येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज धेरै विश्वासी मित्रहरू एकअर्कालाई नबुझी नजाँचिकन है एकअर्कालाई झुटा शिक्षा भन्ने विभिन्न गलत आरोपहरू लाउने गर्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ उहाँहरूले यो वचन पढ्नु जरुरी छ कि 1 यूहन्ना 4:1-3 पदमा यो चाहिँ भनेको छ, शीर्षकमा आत्माहरूको जाँच भनेर लेखेको छ। अनि यहाँनिर यसरी लेखेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट संसारमा आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो संसारमा आइसकेको छ। हालेलुया। साँच्चै नै येशू ख्रीष्ट चाहिँ जो संसारमा है शरीरमा आउनुभएको भनी चाहिँ जसले स्वीकार गर्छ त्यो चाहिँ परमेश्वरबाट हो भन्नुहुन्छ प्रभुले है वचनमा। अनि त्यसपछि येशू ख्रीष्टलाई स्वीकार नगर्ने हरेक आत्मा चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो, त्यो चाहिँ झुटा शिक्षा हो भन्नुहुन्छ। तर आज विश्वासी मित्रहरूले कति झुटा शिक्षा के हो, साँचो शिक्षा के हो नजानिकन नबुझिकन है हावाको तालमा बोल्नु भएको छ, जे मन लाग्यो त्यही बोल्नु भएको छ। किनकि मानिसलाई झुटो बनाउने अधिकार चाहिँ तपाईँ र मलाई छैन। यदि ऊ झुटै हो भने पनि उसलाई झुटा साँचो छुट्याउने चाहिँ जस अनि उनीहरूलाई न्याय गर्ने काम चाहिँ हाम्रो मानिसको होइन, तपाईँ अनि मेरो होइन है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। झुटो भनेको मतलब चाहिँ के हो त भन्दाखेरि झुटो भन्ने बित्तिकै यिनीहरू चाहिँ नरक जान्छ भनेको त्यसको वास्तविक अर्थ चाहिँ झुटो कुराहरू चाहिँ सबै नरक जान्छ वास्तवमै। अनि झुटोहरू चाहिँ नरक जान्छ भनेको, त्यही भएर अरूलाई झुटो भन्नुभन्दा अगाडि आफूले आफूलाई जाँचेर हेर्नुहोस्, किनकि तपाईँ र मलाई चाहिँ कसैलाई झुटो भन्ने अधिकार छैन। अनि आत्माहरूको जाँच गर्नुहोस्, परमेश्वरबाट आएको हो कि है कताबाट आएको हो, यो आत्माहरूको तपाईँहरूले जाँच गर्नुहोस्। अनि त्यसपछि अनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो 1 यूहन्ना है 4:1-3 पदमा पढ्नुभयो भने यहाँ प्रष्ट रूपमा वचनमा प्रष्ट पारिदिनु भएको छ। मित्रहरू होसियार रहनुहोला, जसलाई जे मन लाग्यो त्यही नबोल्नुहोला, किनभने सोचेर बोल्दा राम्रो हुन्छ। परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। प्रभु येशूले सबैलाई माया गर्नुहुन्छ। हो, सबै परमेश्वरको छोराछोरी हो, परमेश्वरको सृष्टि हो। एकले अर्कालाई झुटा भनेर है आज मण्डलीमा विभाजनहरू अनेक समस्याहरू आइरहेका छन्, किनकि यो चाहिँ आत्माहरूको जाँच नगरेको कारणले गर्दा हो। आत्माहरूको जाँच गर्ने गर्नुहोस् मित्रहरू। जब आत्माहरूको जाँच गर्नुहुन्छ अनि आत्माहरूलाई छुट्याउन सक्नुहुन्छ, त्यसपछि चाहिँ अनि मण्डलीमा चाहिँ के त समस्याहरू आउँदैन है। मित्रहरूलाई यो कुरा म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। येशू ख्रीष्टको जय होस्, प्रभु येशूको जय होस्, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु।